नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। अहिले सत्ता राजनीतिमा दुई ठूला दलहरू छन्। खासमा राजनीतिक स्थायित्व, संविधान संशोधन, सुशासन लगायतका विषय उठान गरेर दुई दलको समीकरण बनेको। यद्यपि गुनासो र अवस्था पनि परिवर्तन हुन सकेको देखिँदैन। आम मान्छेले उसै गरी गुनासो गर्ने गरेका छन् भने समीकरणभित्र रहेका दलहरूको समेत गुनासो बढ्ने गरेको छ। लडबडिएको यो राजनीतिले नेपाली राजनीति कता जाने सङ्केत गर्छ? यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, जय नेपाल।
यो ठुला दलको सत्ता सहकार्यले चाहिँ आम मान्छेमा अलि आशा जाग्ला अनि त्यो लरबरिएको नेपाली राजनीति पनि अलि सही ठाउँमा आउला भन्ने लागेको थियो, त्यसो हुन सक्यो?
धन्यवाद। राम्रो र अहिले समय सान्दर्भिक प्रश्नबाट प्रारम्भ गर्नुभएको छ यो संवादलाई केशवजी। यो प्रश्नको विषयमा हामी श्रृङ्खलाबद्ध तपाईँकै लोकप्रिय च्यानलमा तपाईँसँगै पनि विगतमा यो विषयमा राम्रो संवाद पटक पटक भएको छ। यो गठबन्धन हुँदा सबभन्दा खुसी व्यक्त गर्ने व्यक्तिमध्ये नै हो म काङ्ग्रेसको। त्यति मात्रै होइन, यो संविधान यो अहिलेको पछिल्लो संसद गठन हुँदा 79 मङ्सिर 4 गते निर्वाचन भयो। त्यो नतिजा आइसकेपछि काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गर्नुपर्छ, स्थिर सरकार दिनुपर्छ, सुशासन दिनुपर्छ। त्यो भएन भने फेरि साना दलले च्याखे थाप्ने हुन्छ, अस्थिर सरकार हुन्छ भनेर काङ्ग्रेस र एमाले मिल्दै हुन्थ्यो भन्ने मेरो चाहना पनि थियो। तर धेरै ठक्कर खाइसकेपछि ढिलो गरी भए पनि मिलेपछि हाम्रो जो अपेक्षा थियो त्यो अपेक्षा अनुसार चाहिँ नि यो सरकारले आम नेपाली जनताको भावना र हामी आफै सत्तारूढ दलका कार्यकर्ता, नेपाली कङ्ग्रेस संसदको सबभन्दा ठुलो दल हो, प्रधानमन्त्री माइलो दल अब भाइ काङ्ग्रेस नै भन्छु म त, नेकपा एमाले का अध्यक्ष ओलीजीको नेतृत्वमा सरकार छ, काङ्ग्रेसको महत्त्वपूर्ण सरकारमा हिस्सा छ। तर त्यो अनुसार चाहिँ यो सरकारले नेपाली कङ्ग्रेसबाट गएका मन्त्रीहरूको व्यक्तिगत क्यापासिटी पनि का हिसाबले पनि मूल्याङ्कन गर्दाखेरि पनि गजब गरेका छन् हाम्रा मन्त्री साथीहरूले भन्न सक्ने अवस्था छैन भने अरू सिङ्गो मन्त्रीमण्डल र प्रधानमन्त्रीको भूमिका पनि सबभन्दा विगतको भन्दा यो उहाँको चौथो तपाईँको इनिङ हो प्रधानमन्त्री ओलीको, सबभन्दा कमजोर इनिङ चाहिँ नि प्रधानमन्त्रीकोमा नेकपा एमालेका अध्यक्ष कमरेड ओलीको भूमिका कमजोर छ। समग्रमा यो हामी अब लगभग अब 11 महिना पुग्दैछ। 11 महिनाका बिचमा सरकारले क्या गर्यो भनेर हामीले चाहिँ समर्थन गर्ने आशा गर्ने ठाउँ गदगद भएर चाहिँ सरकारलाई चाहिँ स्याबासी दिने ठाउँ छैन। निराशा बाहेक केही पनि निराशा चिर्न पनि सकेन, केही डेलिभरी गतिलोसँग गर्न सकेन।
त्यही त यो समीकरणको सबैभन्दा ठुलो दल त नेपाली कङ्ग्रेस नै हो। तपाईँकै दल सरकारमा छ, कमजोर हो काङ्ग्रेस चाहिँ?
होइन, मैले भनिहालेँ काङ्ग्रेसको व्यक्तिगत रूपमा अब पार्टीभित्र सरकारमा रहेका मन्त्रीहरूको चाहिँ मूल्याङ्कन गर्ने, त्यसको समीक्षा गर्ने, मन्त्रीमण्डलमा रहेका साथीहरूलाई फेरबदल गर्ने काममा पनि रुचि सत्तारूढ दल बिचमा गठबन्धन दलहरूको बिचमा बसेर हुनुपर्थ्यो, त्यो पनि भएन। अर्कोतर्फ सरकारलाई सहयोग गर्न भनेर बनेको उच्च स्तरीय चाहिँ त्यो संयन्त्र पनि निकममा भयो, संयन्त्रको बैठक बस्न छोड्यो। बैठक बस्दा पनि बैठकमा कतिपय बैठकका सदस्यहरू नजाने भई कि छोड्दै हुन्छ होइन।
संयन्त्रमै बसेका नेताहरू पनि असन्तुष्टि व्यक्त गर्नुहुन्छ क्या।
असन्तुष्टि
तपाईँकै महामन्त्री गगन थापा भनौँ, उहाँ संयन्त्रमै हुनुहुन्छ।
त्यहाँबाट राजीनामा दियो भने त किन संयन्त्र बसिरह्यो नि त? संयन्त्र बैठकमा भने नजाने अनि असन्तुष्टि गर्नुको औचित्य रहँदैन नि। त्यसो त्यो संयन्त्रकै औचित्य छैन क्या। संसदीय प्रणाली अनुसार सरकारलाई चाहिँ गाइड गर्ने सिङ्गो पार्टी छ, संसदीय दल छ, मन्त्री परिषद छ भने फेरि एउटा चाहिँ तपाईँको चाहिँ संविधान विपरीतको संविधानले चिन्दै नचिन्ने एउटा त्यो संयन्त्रको कुनै औचित्य छ र? त्यो औचित्य थिएन, त्यसमा बस्नै हुँदैन थियो। त्यसलाई सिङ्गो पार्टीले गाइड गर्न सकिहाल्थ्यो। पार्टीको कार्य सम्पादन समिति छ, पार्टीले चाहिँ एउटा चाहिँ आफ्नो छुट्टै दृष्टिकोणले सरकारलाई सहयोग गर्ने होइन। सरकार नहुँदा पनि त झन् छाया मन्त्री परिषद बनाउँछ, प्रतिपक्षमा हुँदाखेरि भने सत्ता पक्षमा हुँदा पनि फेसिलिटेट गर्नको लागि पार्टीले त्यसमा आफ्नो कन्सन्ट्रेट ध्यान दिन सक्छ नि। तर सत्तारूढ दलको गठबन्धनको एउटा संयन्त्र बनाउनु जरुरी नै थिएन, त्यो त्यसको औचित्य समाप्त भइसक्यो। किन मिटिङ बसेर सरकारलाई प्रभावकारी बनाउनु पनि त्यो संयन्त्रले सकेन, उचित सुझाव पनि दिन सकेन, नियमित बैठक पनि बस्दैन, अब मान्छे त्यहाँ पनि जाँदैन भने त्यसको के औचित्य?
त्यही त, तपाईँहरू जस्ता नेताहरूको असन्तुष्टि छ, नेपाली कङ्ग्रेसका अधिकांश नेताहरूको असन्तुष्टि सुनिन्छ, संयन्त्रमै बसेका नेताहरूले असन्तुष्टि जनाउँछन्, तर न त्यो प्रभावकारी काम गर्न त्यो सरकारलाई त्योतर्फ अगाडि बढाउन सकेका छ नेपाली कङ्ग्रेसले, न विकल्प खोज्न सकेका छ। कति कमजोर काङ्ग्रेस चाहिँ?
काङ्ग्रेस त कमजोर त हिजोको त्यो काङ्ग्रेस र अहिलेको काङ्ग्रेस तुलना गर्दा त निश्चय पनि कमजोर छ होइन। त्यो कमजोर हुनुको धेरै पाटाहरू छन्। अहिले हामी त्यो सबै त्यसका सैद्धान्तिक पाटाहरू, साङ्गठनिक पाटाहरू सबैलाई चाहिँ तपाईँ चिरफार गरेर अहिले अपरेसन गरेर त्यसलाई चाहिँ एउटा समीक्षा गर्ने समय अहिले हाम्रो छोटो संवादमा रहँदैन। तपाईँका त्यहाँ एजेन्डाहरू अरू धेरै पनि छ जस्तो लाग्छ, तपाईँले प्रश्न निकै लामो बनाए जस्तो देखिन्छ केशवजी होइन। काङ्ग्रेस कमजोर हो, सङ्गठनको दृष्टिकोणले पनि कमजोर छ, पार्टी गतिशील भएको छैन। काङ्ग्रेस महाधिवेशनमा अब अग्रसर हुनुपर्ने, क्रियाशील सदस्यताको टुङ्गो लगाएर महाधिवेशनको मिति तोकेर अगाडि बढ्न पर्ने नेपाली कङ्ग्रेस दुर्भाग्य महाधिवेशन भएको 6 महिनाभित्रमा विभागहरू, केन्द्रीय समिति, पार्टीका सबै निकायले पूर्णता पाउनुपर्ने महाधिवेशनको मिति तोकेर महाधिवेशन गर्नुपर्ने बेलामा काङ्ग्रेस चाहिँ के गर्छ, विभागहरू गठन गर्छ र विभागहरूले अब अलिअलि गरे जस्तो देख्नु पऱ्यो। विभागहरूको चाहिँ सानातिना खतरा खतरो कार्यक्रम गरेको देखिन्छ। कार्य समितिका रेगुलर बैठकहरू बस्दैनन्, पार्टी गतिशील छैन, त्यसको साथसाथै पार्टीमा विचार विमर्श पनि छैन।
अब त्यही त सभापति देउबा चाहिँ ठिकै छ भनेर राम्रै छ भन्दै हुनुहुन्छ, ओलीको पनि तारिफ गर्नुहुन्छ, उहाँको त्यो टेकोले मात्रै धान्छ यो समीकरण, लामै जान्छ
ओलीको पनि तारिफ गर्दैन। अब अहिले संसदमा नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी छ, उहाँ संसद दलको नेता हुनुहुन्छ, उहाँ पार्टी सभापति पनि हुनुहुन्छ। जतिसुकै आलोचना गरे पनि, अयोग्यता रहे तापनि नेपाली कङ्ग्रेस पार्टीमा अरूले जसुकै चुरीफुरी गरे पनि हाम्रो पार्टी भनेको प्रेसिडेन्सियल सिस्टमबाटै चल्ने पार्टी हो। जतिसुकै सभापतिको अधिकार गरेर केन्द्रीय कार्यसमितिलाई बलियो भने पार्टी संस्थागत चल्ने भने जसुकै ठुला कुरा गरे पनि पार्टी सभापतिको इच्छा विपरीत केन्द्रीय कार्यसमिति बैठक पनि बस्दैन, पार्टीको सभापति इच्छा विपरीत कुनै निर्णय पनि हुँदैन। अनि तपाईँले के गर्न सक्नुहुन्छ अरूले? अनि त पार्टी सभापति इच्छा विपरीत केही हुन्छ, पात पनि हल्लिँदैन काङ्ग्रेसमा।
भनेको देउबाले चाहँदासम्म चाहिँ निरन्तर जान्छ समीकरण, जतिसुकै असन्तुष्टि भए पनि।
देउबाले चाहँदासम्म त र ओलीले चाहँदासम्म, देउबाले मात्रै चाहेर त भएन नि। एमाले चाहेन भने एमाले चाहिँ गठबन्धन तोड्यो भने त फेरि होइन। त्यस कारणले चाहिँ अहिलेका गठबन्धनका मूल घटक बनेको चाहिँ नेपाली काङ्ग्रेस एमाले, त्यसका नेता दुईजनाको चाहिँ इच्छामा बनेको गठबन्धन हो। देशको आवश्यकता, पार्टीको आवश्यकता, पार्टीमा बहस छलफल गरेर बनेको गठबन्धन होइन। दुवैतर्फ हाम्रो प्रधानमन्त्रीले गएर ओलीलाई प्रस्ताव गर्नुभयो, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, म सहयोग गर्छु भन्नुभयो, ओलीजी प्रधानमन्त्री बन्नुभयो। अब यो सरकारले ठिक थियो, दुईवटा पार्टी बन्दा सबैले समर्थन गरेका थिए, हामीले पनि समर्थन गरेका थियौँ, खुसी नै व्यक्त गरेका थियौँ। सरकारले राम्रो गर्छ भन्ने चाहना थियो, तर त्यो चाहना अनुसार चाहिँ सरकार अगाडि बढ्न सकेन। सरकार चौतर्फी असफलता छ। त्यसतर्फ करेक्सन गरेर सरकारलाई सही बाटोमा ल्याउनेतर्फ पनि दुवै पार्टीमा कुनै कार्य, पार्टीको नेतृत्वको चाहिँ पकड छ पार्टीभित्र छैन।
अब त फेरि तपाईँहरूकै सभापतिको पालो हो क्या र छैठौँ पटक प्रधानमन्त्री हुने तयारीमै हुनुहुन्छ उहाँ।
त्यो
उहाँ बन्नुभयो भने चाहिँ अवस्था सुधार हुन्छ कि थप खराब हुन्छ?
नम्बर मैले त सुधार हुने सम्भावना कहीँ पनि देखेको छैन। किनभनेदेखि चाहिँ नि मेरो सभापति, नेपाली कङ्ग्रेसको सभापति पहिलोपटक प्रधानमन्त्री बन्न लागेका होइन। हामीले विगतको उहाँको 5 वर्ष अझ युवा अवस्था हुनुहुन्थ्यो, उमेर थियो, शक्ति थियो, अहिलेभन्दा बढी कुद्न सक्नुहुन्थ्यो। त्यो अवस्थामा त प्रधानमन्त्री शेरबहादुर देउवाका हैसियतमा 5 पटक प्रधानमन्त्री बन्दा उहाँले गरेका राम्रा काम 1 2 3 4 यो भनेर हामीले समीक्षा गर्न पर्यो भने तपाईँलाई मलाई हम्मे पर्छ भने अब छैठौँ पटक प्रधानमन्त्री बन्यो भने एकदम आशा, अब ओलीले नगर्न सकेका काम मेरो शेरबहादुर देउवाले गर्नुहुन्छ भनेर गदगद हुने आशा गर्ने ठाउँ के छ र? उहाँले म प्रधानमन्त्री भएँ भने म देशको समस्या यो हो, अब म यो समस्यालाई समाधान गरेर यो देशलाई यो बाटोतर्फ लैजान्छु भनेर कुनै प्रिन्ट पनि उहाँले जारी गर्नुभएको छैन, दृष्टिकोण पनि आएको छैन, पार्टीभित्र बहस छलफल पनि भएको छैन। कमसेकम एउटा केही आएको भए शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि कमसेकम यो देशका सबै समस्याहरू, अहिले जे जे समस्या जनतामा जे जे कारणले निराशा छन् ती सबै कारणले भनेको त यो गठबन्धन गर्दा निर्माण गर्दै गर्दा 7 बुँदे सहमति हुँदै गर्दा सबभन्दा पहिलो बुँदामा के हो त? संविधान संशोधन। आज संविधान संशोधनको त त्यो स पनि उच्चारण यत्रो छन् तपाईँ चाहिँ 11 महिनाको बिचमा संविधान संशोधनको बिचमा दुई दलीय बिचमा न संयन्त्र बनेको छ, न दुई दल बसेर कुनै संवाद भएको छ, न आफ्नो आफ्नो निजी पार्टीभित्र पनि संविधान निर्माणको विषयमा कुनै अग्रसरता भएको छ।
संशोधन
भने के रहेछ?
तपाईँहरूलाई
केवल प्रधानमन्त्रीमा बस्ने, सरकारमा बस्ने केही थान मन्त्री, केही आफ्ना मान्छेलाई राजदूत बनाउने, केहीलाई जीएम बनाउने, लडाइँ लडेर आफ्ना मान्छेलाई चाहिँ आइजिबी बनाउने, गभर्नर बनाउने, योभन्दा त के रहेछ? जनताका मूलभूत समस्या, जनतालाई को निराशा चिर्ने कुरामा त अहिले पनि त्यस्तै हो, भोलि पनि यही हो। म चाहिँ आशावादी छैन।
अलिकति त्यो संविधान संशोधनको विषय उठानले तपाईँहरूलाई पनि उत्साह भएको थियो होला, तपाईँहरूले पनि त्यो हिन्दू राष्ट्रको विषय उठाउन थाले अलि लामै भएको थियो क्यार, त्यो सम्भावना देख्नुहुन्छ अहिले चाहिँ?
एउटा विषय चाहिँ सम्भावना रहन सक्छ। उहाँहरूले आफ्नो चाहनाले भन्दा पनि नेपाली राजनीतिमाथि सधैँ विदेशी शक्तिहरूको इच्छा, चलखेल, प्रेसर धेरै चाहिँ तपाईँले काम गरेको छ। 7 सालको जनक्रान्ति हामीले लड्यौँ, नेपाली जनताले लडे, दिल्लीमा गएर टुङ्ग्यो, कुन ढङ्गले टुङ्ग्यो त्यो आलोचनाको विषय छ। बीपी कोइराला आफैले त्यसमा चाहिँ असहमति व्यक्त गर्नुभयो, हामी धेरै ठाउँमा उहाँको कुराहरू सुन्छौँ, पढ्छौँ। त्यसै गरी पुस 1 गतेको काण्ड पनि काहीँ न काहीँ उताको सद्भाव नभइकन भएन। 30 वर्ष पञ्चायत उनीहरूले टिकाइदियो। 46 सालमा हामीले के के नै ठुलो परिवर्तन गऱ्यौँ, चन्द्रशेखर लगायतका आएर यहाँ चाहिँ गणेश मानजीको चाक्सीबारीमा परेड खेले, ताली ठोक्यौँ होइन, मानव अधिकार शान्तिका लागि र चाहिँ जनअधिकारका लागि हाम्रो सद्भाव भनेर समर्थन गऱ्यौँ। तर उनीहरूले समर्थन गरिरहँदाखेरि त्यसरी 62-63 आन्दोलनमा पनि त्यही ढङ्गका चाहिँ सीताराम येचुरी लगायतका दल दलका बैठकहरूमा, मिटिङहरूमा चाहिँ उनीहरू देखिन्थ्यो। भने अहिले एउटा मुद्दा चाहिँ नि कुनै पनि त आश्चर्य मान्न पर्दैन। शेरबहादुर देउवा, प्रचण्ड र प्रधानमन्त्री ओली एक ठाउँ बसेर देश हिन्दू राष्ट्रमा जानलाई हामी सहमत भयौँ, अब संविधान संशोधन गरेर हिन्दू राष्ट्रमा चाहिँ जान्छौँ भनेर भने त्यो कुरा चाहिँ आश्चर्य म मान्दिनँ, किनभने यो मुद्दामा व्यापक प्रेसर छ।
भनेको सभापति देउबा चाहिँ अहिले अलि यो विषयमा चाहिँ सकारात्मक हुँदै लचिलो हुँदै गएको हो।
छिमेकी लज है सकारात्मकको विषय कुरा गर्नुहुन्छ भने त नेपाली कङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाको तपाईँले 2 दिन अगाडि मात्रै नयाँ पत्रिका दैनिकको अन्तर्वार्ता यदि पढ्नु भएको छ भने विगतमा उहाँ भन्दा उहाँ निकै खुलेर आउनु भएको छ। हिजो उहाँले हिन्दू राज्यको मात्रै विषयमा अलिअलि चपाएर चाहिँ भन्नुहुन्थ्यो, तर उहाँले स्पष्टसँग हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विषयमा जन्म सङ्ग्रहबाट निर्क्योल गर्नुपर्छ, त्यो जन्म सङ्ग्रह गर्नका लागि कङ्ग्रेसले अग्रसर लिनुपर्छ, म त्यसका लागि अग्रसर लिन्छु, गर्न सकिन्छ, म गर्छु भनेर ठोकेरै भन्नुभएको छ होइन। अब पार्टी सभापति शेरबहादुर देउवाजी पनि काहीँ न काहीँ कुनै न कुनै ढङ्गले अब नातिलाई किङ बनाउने हो भने हजुरबालाई होइन नातिलाई बनाउने, त्यसमा कता कता सहमति गर्न सकिन्छ भनेर त्यो किसिमको सन्देश महाराज कहाँ पुगेको भन्ने कुराहरू बाहिर आएकै छन्।
त्यही त देशवासीको त्यो भलो चाहने सबैले त्यो समझदारी बनाउन आवश्यक छ भनेर त्यो पूर्व राजाको अभिव्यक्ति पनि आइरहेछ क्या।
भनेपछि अब होइन पूर्व राजाको अभिव्यक्तिलाई कति ओठे जवाफ दिँदै आलोचना कटु ढङ्गले आलोचना गर्ने प्रधानमन्त्री भइसकेका व्यक्ति, प्रधानमन्त्री तहमा भएको राजनेताहरू यत्र देशका ठुला नेता भनिएकाहरूले पनि जुन ढङ्गको अखिलको अथवा नेविसङ्घको तल्लो प्रारम्भिक तहको इकाइको एउटा चाहिँ ठेट्नो कार्यकर्ताले बोल्ने शैलीमा जुन ढङ्गले आलोचना गरे त्यो राजनीतिक अपरिपक्वता हो। अहिले देश सङ्कटमा छ, त्यसमा कुनै सन्देह नै छैन। संविधानले त्यो सङ्कटलाई निराकरण गर्ने बाटो देखिँदैन। राजनीतिक दलहरूमा समझदारी, राष्ट्रिय एकता र मेलमिलापको भावना छैन। राजनीतिक दलहरूले देशभक्तिको राजनीति, नेपाल भक्तिको राजनीति भन्दा सत्ता भक्तिको राजनीति छ। सत्ताका लागि जोसँग जहाँ जे गर्नका लागि पनि सम्झौता गर्न तयार छन्। काङ्ग्रेस तयार छ, कम्युनिस्ट तयार छ, माओवादी तयार, सबै तयार छन्। विगतको यो 12 बुँदेदेखिको राजनीति यथार्थ यही हो। राजनीतिक दलले यसमा मम गरेर केशवजी देशभक्तिको राजनीति पहिलो हो, देशका सबै राजनीतिक शक्ति एक ठाउँमा बिसेर देश बचाउने काममा लाग्यौँ भनेर राष्ट्रिय एकता र मेलमिलापको नीति जसरी बीपी कोइरालाले 2033 सालमा राखेको, म भन्दैछु 2033 सालमा राख्नुभएको मेलमिलापको नीतिलाई चाहिँ अनादर गर्दा देशमा एक दिन राष्ट्र संस्था नै पतन भयो।
त्यो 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 भने
अब हामीले फेरि अहिले ज्ञानेन्द्रले पनि त अब यो 17-18 वर्षमा हन्डर खाए, हन्डर खाइसकेपछि उनले अब चाहिँ पहिलोपटक क्लियर रूपमा सार्वभौम सत्ता जनतामा निहित छ भने यसरी योभन्दा अगाडि आएको थिएन महाराजको सन्देशमा। त्यसै गरी सार्वभौम सत्ता जनतामा निहित छ, बहुदलीय प्रजातन्त्रमाथि उहाँको चाहिँ कमिटमेन्ट, यी सबै कुराहरू आइसकेको अवस्थामा सबै राजनीतिक शक्तिलाई एक ठाउँमा लिएर राष्ट्रिय मेलमिलाप निर्माण गर्दै देश बचाउने, त्यो संविधान निर्माणमा केवल सत्तामा पुग्नको लागि हामी किन प्रधानमन्त्री बन्यौँ भन्नका लागि राजनीतिक एउटा आवरण निर्माण गर्नका लागि मात्रै सात बुँदे गर्ने होइन कि साँच्चीकै देश सङ्कटमा छ, हामी सबै मिल्नुपर्छ, संविधान संशोधन गर्नलाई हामी सबै खुल्ला हुनुपर्छ भनेर एक ठाउँमा बसेर अगाडि बढियो भने देश पनि बच्यो।
त्यो भने राज संस्थालाई पनि स्पेस दिनुपर्छ
राज संस्थालाई पनि स्पेस दिनुपर्छ। राज संस्थालाई नेपाली जनताले फ्याँकेको होइन, राजनीतिक दलहरू त प्रयोग भएको हो, बाहिरी शक्तिले नै फालेको हो होइन। त्यस कारणले राज संस्था एउटा देश निर्माण गर्ने शाहवंशीय प्रतिनिधि हो,
भनेको अहिले राज संस्था पुनर्स्थापना सङ्घर्ष समिति बनाएर एउटा आन्दोलन पनि चलिरहेछ क्या।
चलिरहेछ।
उनीहरूले भने जस्तै त्यो नवीन सम्झौता अथवा समझदारीमा जानुपर्छ भन्ने हो।
म त्यसलाई राज संस्था भन्नुभन्दा केशवजी, राज संस्था एउटा हाम्रो नेपाली राजनीतिको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट, राजनीतिक दलहरू पनि छन्, दल हुन्। पहिलो त देश हो, जनता हो, त्यसको लागि चाहिँ देश र जनता पछि त्यस पछाडि चाहिँ नि राजनीतिक इन्स्टिट्युसन हो। राजनीतिक इन्स्टिट्युसनको कुरा गर्दा राजनीतिक दलहरू पनि राज संस्था पनि हुन्। त्यस कारणले यो अहिलेको आन्दोलन जो भनिएको छ त्यो आन्दोलनलाई राजावादी आन्दोलन भन्नुभन्दा आन्दोलनकारीहरूले पनि त्यसरी राजावादी भनेर चाहिँ त्यसरी प्रचार गर्न उचित थिएन, छैन। र त्यो आन्दोलनको ब्यानर पनि केवल राज संस्था पुनर्स्थापनाको लागि भन्नुभन्दा पनि यो आन्दोलन त के का लागि हुनुपर्थ्यो, नेपाल राष्ट्रलाई बचाउनको लागि हो। त्यसमा यो आन्दोलन राजावादी आन्दोलन नभएर नेपालवादी आन्दोलन हो भन्नु पर्यो। म त्यो सुझाव पनि गर्छु, यो नेपालवादी आन्दोलन हुनुपर्छ। राजावादी
त्यसो भयो भने नेपाली कङ्ग्रेस अथवा तपाईँहरू जसले हिन्दू राष्ट्रको मुद्दा उठाइरहनु भएको छ
सबैलाई राष्ट्रको झन्डामा, जस्तो 46 सालको आन्दोलन आफ्नो दलको झन्डा लिएर आए, 62-63 को आन्दोलन आफ्नो दलको झन्डा लिएर आए, दलहरूप्रति जनतामा निराशा छन्, काङ्ग्रेस कम्युनिस्टको नाम सुन्न चाहँदैनन्, सत्तामा त यिनै छन्, त्यस कारण अझ थप निराशामा छन्। त्यस कारण विकल्पमा साना दलहरू त्यसै जन्मिएन, काङ्ग्रेस र कम्युनिस्टको नालायकको परिणामले नयाँ दलहरू जन्मिए, भोट हाले नसोचेका मान्छेहरूले 6 महिना अगाडि दल खोलेर 20-22 सिट ल्याए भनेपछि यही काङ्ग्रेस र कम्युनिस्टको त नि असफलताले हो, नालायकीले हो। भनेपछि अब हामी फेरि अझै पनि राज संस्थालाई फेरि गाली गरेरै बस्छौँ, त्यो देशको शक्ति होइन भन्छौँ भने त्यो दुर्भाग्य हो। त्यो
भनेको त्यो आन्दोलनलाई नेपाली कङ्ग्रेसले पनि समर्थन गर्नुपर्छ अथवा जनाउनुपर्छ भन्ने हो तपाईँको धारणा चाहिँ।
देश यो देश राष्ट्र रहोस्, त्यो आन्दोलनले के प्रजातन्त्र फ्याँक्ने भनेको छ र? छैन। बहुदलीय प्रजातन्त्र सहित संवैधानिक राजतन्त्र भनिएको छ, हिन्दू राष्ट्र भनेको छ, अनिखेरि सङ्घीयताको खारेज भनेको छ। यो त मैले जहिले जे जे उठाउँदै आयो त्यही कुरा उठाएको छ नि त। म नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस कार्यकर्ता हुँ, काङ्ग्रेसले निर्णय गरेको छैन, म जान त मिलेन त्यो आन्दोलनमा देखिने गरी, तर मेरो नैतिक समर्थन त्यो आन्दोलनमा रहन्छ व्यक्तिगत रूपमा एउटा काङ्ग्रेस कार्यकर्ता हुनु नाताले। यो 15 गतेदेखि सुरु हुँदैछ भनिएको आन्दोलनलाई किन हिंसा हुनु भएन, आन्दोलन शान्तिपूर्ण हुनु पर्यो। हालाकि चैत्र 15 गतेको चाहिँ जुन विरोध सभा तिनकुनेमा थियो त्यसलाई चाहिँ हिंसात्मक रूपमा उत्तेजित गर्ने काम, अधिक शक्ति प्रयोग गरेर मान्छे मार्ने काम राज्य पक्षबाट भएको छ।
अब तपाईँहरूले हिन्दू राष्ट्रको जसरी विषय उठाइरहनु भएको छ नि, त्यो आन्दोलनलाई मेरो नैतिक समर्थन पनि रहन्छ भनेर पनि भन्नुभयो। 62-63को त्यो जनआन्दोलनपछि पुनर्स्थापित जुन संसद थियो नि त्यसैले हटाएको थियो होइन र? त्यति बेला छलफलै नभएर गयो हो उसो भए, त्यही हो तर्क तपाईँहरूको?
62-63को आन्दोलनमा हिन्दू राष्ट्र हटाउनुपर्छ भन्ने काहीँ माग थियो र? 7 राजनैतिक दल र माओवादीको बिचमा दिल्लीमा भएको सम्झौतामा राष्ट्र संस्था फाल्ने माग थियो र? थिएन नि। भनेपछि त्यहाँ षड्यन्त्रको तहमा 46 सालको संविधानलाई यसरी अनाहकमा असंवैधानिक तरिकाले लहरमा च्यात्ने भनेर सहमति भएको थियो र? त्यो पनि थिएन।
भनेको षड्यन्त्रपूर्वक हटाइयो त्यो।
सबै आन्दोलनको मोर्चामा त अग्रमोर्चामै छु म, पटक पटक भन्ने गरेको छु, आन्दोलनमा चाहिँ म थुनामा पनि परेको छु। महाराज ज्ञानेन्द्रको शासनकालमा उहाँको एब्सोल्युट पावर लिएको बेला उहाँको मन्त्री ज्ञानेन्द्रकै मन्त्री परिषद अध्यक्षता भएको सरकारमा पनि म पटक पटक गरी छ महिना जति जेलमै परेको छु केशवजी। तर म जेल गएको, म आन्दोलनमा गएको सङ्घीयताका लागि पनि होइन, गणतन्त्रको लागि पनि होइन, धर्मनिरपेक्षताका लागि पनि होइन। भने के का लागि भने निरङ्कुश राजतन्त्रको अन्त्यको लागि हो। वैशाख 10 गतेको राजाको शाही घोषणाले निरङ्कुश राजतन्त्रको अन्त्य भयो। उहाँले म संसद माग जनताको आन्दोलनकारीको माग अनुसार, हालाकि त्यो मागै असंवैधानिक थियो। अब जनता उठाएर प्रेसरमा गएर जतिसुकै असंवैधानिक माग उठाए पनि भइ नै हाल्दो रहेछ। नत्र संसदको टेनर, संसदको त 5 वर्षलाई निर्वाचित भएको हो नि, 56को चाहिँ चुनाव वैशाखमा भएको थियो चुनाव भनेपछि 57, 58, 59, 60, 61 वैशाखमा त चुनाव गर्नु पर्थ्यो, 5 वर्ष सिद्धिन्थ्यो। भनेपछि 63मा गएर हामी संसद पुनर्बहाली गरेका छौँ। 7 वर्षमा के 7 वर्ष संसदको पिरियड थियो र थिएन नि। भने त्यसरी त्यो असंवैधानिक मरिसकेका संसद बिउतायो, पानी छर्केर, राजाले पानी छर्केर, छर्कियाले पनि कसले पानी, राजाले पानी छर्केर महाराज संसद पुनर्बहाली गरिबक्सियोस्, हाम्रो आन्दोलन माग त्यही हो भन्ने, अनि राजासँग सम्झौता गर्ने, अनि त्यो वैशाख 11 गतेकै त्यो पुनर्स्थापित संसदको जेठ 4 गतेले अब आइन्दा राजपरिवारका सदस्य पनि जेठी छोरी जन्मे, छोरी नै राजगद्दी उत्तराधिकारी हुने, राजाका चाहिँ राजपरिवारका सदस्यहरू पनि ट्याक्स तिर्नु पर्ने भने मतलब के? राज संस्था त टु बी कन्टिन्यू भने हो, राज संस्था फाल्ने कुनै सहमति छैन भने। अनि महाराज संसद पुनर्बहाली गरिएपछि प्रधानमन्त्री मन्त्री हुने, महाराजबाट शपथ खाने, अनि त्यो मन्त्री परिषदले 46 सालको 47 सालको संविधान पनि च्यात्ने, अनि राज संस्था पनि फाल्ने, त्यो भनेको षड्यन्त्र धोकाको राजनीति हो। षड्यन्त्र र धोकामा टेकेर राजनीति अगाडि बढायो हुनाले त्यो संविधान सभाले जारी गरेको संविधान पनि असंवैधानिक संविधान हो, किन धरातल नै खराब छ त भने त्यो संविधानले नेपाललाई जोड्दैन, नेपाललाई बलियो बनाउँदैन, राष्ट्र बलियो बनाउँदैन। त्यस कारणले त्यो संविधानमा आम सहमतिमा राज संस्था सहितलाई राखेर सबै राजनीतिक दल बसेर आम सहमतिमा संविधान संशोधन गर्नु पर्यो, नेपाली जनताको भावनाको प्रतिबिम्ब हुने गरी। यो संविधानमा नेपाली जनताको भावना प्रतिबिम्ब छैन, किनभने तपाईँले नाटकीय ढङ्गले 2-4 दिन भए पनि 240 निर्वाचन क्षेत्रमा यहाँ गए, सुझाव लिन गए, के त्यो सुझावको पोको खोल्यो भन्न सक्छ यिनीहरूले? संसदको सचिवालयको आर्काइभमा कतै छ थन्क्यो कि अथवा कहीँ लगेर डढाएर फालिसक्यो कि अथवा चाहिँ सडेको छ कुहिएको छ, के थाहा छ नेपाली जनतालाई? त्यो भन्न पर्दैन। अनि लोकतन्त्रका ठुला कुरा गर्ने, राइट टु इन्फर्मेसनका कुरा गर्ने, सूचनाको हकका कुरा गर्ने, न तपाईँहरू मिडिया उठाउनुहुन्छ, न नागरिक अगुवा उठाउँछन्, न राजनीतिक दल बोल्छन्। अनि यही खोज्या हो हामीले, यस्तै खाले प्रजातन्त्र खोज्या हो। अनि आवरण चाहिँ लोकतन्त्र अनि डेमोक्रेसी, अङ्ग्रेजीमा त्यही डेमोक्रेसी हो, तर व्यवहार चाहिँ सबै के भनेदेखि एट्रोकेसी, अधिनायकवादी, सरकारमा पनि राजनीतिक दलमा पनि अधिनायकवादी चरित्र मै हुनुपर्छ, मैले खानुपर्छ।
अब तपाईँहरूले यो विषय महासमितिमा पनि त्यो हस्ताक्षर गरेरै बुझाउनु भएको थियो क्यार, पार्टीले स्वीकारेन। अब चाहिँ त्यो लाइनमा पार्टी आउनु थाल्यो हो?
पार्टीले स्वीकारेन भने पनि हामीले हरेक, मैले आजभन्दा
नस्वीकारेकै भन्नु पऱ्यो नि, छलफल चलाएन।
11-12 वर्ष अगाडिको त्रिवेणी धाममा भएको महासमितिको बैठक, आजभन्दा 6 वर्ष अगाडि भएको काठमाडौँमा भएको महासमिति बैठक र 1 वर्ष अगाडि भएको महासमिति बैठक, हरेक महासमिति बैठकमा महासमितिका सदस्यहरूले त्रिवेणी धाममा चाहिँ त्यसरी बहुमत अल्पमत भनेर त्यस बेला थिएन, सामान्य केही सही गरेर बुझाइएको थियो। तर पछिल्ला दुईटा महासमितिको बैठकमा त नेपाली कङ्ग्रेसका महासमिति, मुलुकभरका महासमिति सबभन्दा पार्टीको सर्वोच्च निर्णय गर्ने निकाय हो। त्यो महासमितिको बैठकले सभापति र केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने काम बाहेक सबै काम पार्टीको विधान संशोधन गर्न सक्छ, नीति निर्माण गर्न सक्छ, सर्वोच्च निकाय हो। महासमिति भनेको महाधिवेशनपछिको ठुलो निकाय हो। त्यो निकायका बहुमत सदस्यले भनेका कुरा पार्टीको महासमिति बैठकले सुन्दैन, त्यसलाई अनादर गर्छ भने काङ्ग्रेसले आफूलाई डेमोक्रेटिक पार्टी, प्रजातान्त्रिक पार्टी भनेर दाबी गर्ने हैसियत के हुन्छ, रहन्छ? अनि बहुमत जनताको कुरा पनि नसुनिको संविधान बनाउने, महासमितिमा पनि अनि पेलेरै जाने, अनि यसरी नै काङ्ग्रेस जान्छ भने काङ्ग्रेसले त्यो इतिहासको जो गौरवशाली 7 सालमा जनक्रान्ति गऱ्यौँ, 30 वर्ष पञ्चायतसँग लड्यौँ, राजाको निरङ्कुश परिवर्तनका निरङ्कुशतासँग पनि लड्यौँ, संविधान पनि हामीले 72 सालमा हाम्रै नेतृत्वमा भयो भनेर गर्व गर्दैमा काङ्ग्रेस काङ्ग्रेस रहँदैन, नेपाली जनताले दण्डित गर्छ।
तर यसै
त्यस कारणले त काङ्ग्रेस इतिहासकै सबभन्दा नालायक र कठिन स्थितिमा उभिया छ।
त्यही त तपाईँहरू अहिले यो बहस गर्दै हुनुहुन्छ, संविधान
हामी कहाँ यो बहस त्रिवेणी धामदेखि बहस गरेर हरेक महासंहिता बैठक अब के गर्ने, टोक्न हुँदैन, भोग्ने मात्रै हो हामीले भन्ने हो।
संविधान बन्नु अघि
पछिल्लो महासंहिता पनि टेबुल गऱ्यौँ, हाम्रो पार्टीले दियो हाम्रो संयोजकलाई महासमिति बैठकमा टेबुल गर्ने, महासमितिका उपस्थित सदस्यहरूको सबैभन्दा करतल धुने, पार्टीले राखेका आधिकारिक कुनै पनि आधिकारिक प्रस्तावमा त्यतिको करतल ध्वनिले ओभरवेलमिङली चाहिँ ताली बजेको छैन। हिन्दू राज्यको पक्षमा शङ्कर भण्डारीजीले जुन हाम्रो संयोजकले नेपाली काङ्ग्रेस वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियान भन्ने हाम्रो संस्था छ, त्यो संस्थाले राखेको प्रस्तावलाई पार्टीको महासमितिको बैठकले त बहुमत ध्वनिका साथ अनुमोदन गरे हो नि, तर केन्द्रीय समितिले त्यसलाई अनादर गरेको, अनि त्यसरी काङ्ग्रेस चल्छ?
त्यही त त्यही त त्यही त त्यही त अहिले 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 तपाईँहरू चर्को रूपमा यो आवाज उठाइरहनु भएको छ, तर जति बेला
मेरो प्रश्न काङ्ग्रेसको नेतृत्वलाई चर्को रूपमा यो अहिले मात्रै होइन केशवजी, हिजोदेखि अहिलेसम्म उठाइरहेछौँ।
धर्मनिरपेक्ष जति बेला घोषणा भयो नि नेपाली कङ्ग्रेस त्यो अन्तरिम सदनमा चाहिँ नेपाली कङ्ग्रेसको प्रतिनिधित्व पनि थियो, त्यति बेला बोल्न सक्नु भएन। अहिले आएर उठाउँदा अलिक विश्वास गर्दैनन् कि भन्छन् क्या मान्छेहरू चाहिँ।
होइन, तपाईँ के हुन्छ भने नि केशवजी, मैले अघि पनि त्यहाँ भने, तपाईँले कुनै पनि कुराको समय हुन्छ।
मुद्दा दिनका दिन आन्दोलन गरेर चाहिँ जुलुस लिएर धरना दिइरहने भन्ने हुँदैन, सामर्थ्यले पनि सकिँदैन। तपाईँले दसैँ त वर्षको एकचोटि मान्नुहुन्छ, खाना त 365 दिन सधैँ खानुहुन्छ। दसैँ आयो भने आफ्नो माछा मासु खानले भने एउटा खसी पनि किनेर ल्याउला, नयाँ लुगा पनि किन्ला, एक बोरा चामल बढी ल्याउँछ, खानेकुरा पनि अलिक बढी ल्याएर राखेको स्टक गर्छ, खान त सधैँ खाइरहेको हुन्छ होइन। अब त्यस्तै पर्व आउँदाखेरि, अवसर आउँदाखेरि पार्टी अलिक बढी एग्रेसिभ भएर लाग्छौँ, त्यो तपाईँले भने स्वाभाविक हो। त अरू बेला के गरिरहेको छ त भन्न त मिल्यो, तर हामी आफ्नो बहस त्यसलाई सङ्गठित गर्ने, विस्तार गर्ने, पार्टीभित्र काम गरेर चुप लाएर बसेका छैनौँ। तर महासमितिको बैठक भएको बेला त अब महासमितिको बैठक अगाडि तम्बु गाडेर हस्ताक्षर अभियान गऱ्यौँ, आफ्नो चाहिँ क्याम्पेन गऱ्यौँ। जसरी संविधान जारी गर्नुभन्दा अगाडि मुलुकभरि हामीले आन्दोलनहरू गऱ्यौँ, पार्टीमा प्रेसर निर्माण गऱ्यौँ। हाम्रो नेपाली कङ्ग्रेस पार्टीमा मात्रै सबै राजनीतिक दलका नेताहरूलाई मेमोरेन्डम बुझाउन गयौँ, घर घरमा नेताहरूलाई भेट्न गयौँ, प्रेसर गयौँ। सक्या गऱ्यो नि त, जति सकिन्छ त्यति गर्ने हो।
तर अहिले आएर यो कुरा उठाउँदा नि कतिपय तपाईँकै पार्टीका नेताहरूले के भन्नुहुन्छ भने यसले द्वन्द्व सिर्जना गर्छ, पार्टी फुट्न सक्छ, अहिले उठाउने बेला होइन भन्नुहुन्छ क्या।
तर पार्टी फुटे केही पनि हुँदैन, देश फुट्न हुँदैन। मेरो सबभन्दा बढी चिन्ता अहिले यही गतिमा गयो भने, राजनीति यही गतिमा गयो भने पार्टीमा म नेपाली भएर जन्मिया हुँ, नेपाली भएर मर्न पाउनु पऱ्यो। काङ्ग्रेस त म बुझेपछि, पढेपछि, धेरै पछि नेवी सङ्घ भएर प्रजातन्त्र चाहिन्छ, अनि प्रजातन्त्र बिपी कोइराला यसो भन्नुभयो, गणेशमानले यसो भन्नुभयो, किसुनजीका कुराहरू उहाँहरूका सङ्घर्षपूर्ण जीवनका आधारमा प्रभावित हुँदै काङ्ग्रेस भए हो। के काङ्ग्रेस नै सबै कुरा हो, दल नै सबै कुरा हो? त्योभन्दा पहिला अहिलेको देशको समस्या के हो? दलतन्त्र। यहाँ त प्रजातन्त्र होइन, दलतन्त्र छ, दलतन्त्र पनि होइन, त्यो दलभित्र पनि नेतातन्त्र छ होइन, नेता गिरोहबाट चलेका छ हरेक गिरोहमा। कमसेकम काङ्ग्रेसमा म यति पृथक धारणा राख्न सक्छु, अलिअलि प्रजातन्त्रको ढुकढुकी भए हुनाले यति कुरा एमालेमा माओवादीमा राख्ने हो भने भीम रावलको नियति बेहोर्नुपर्छ, पार्टीमै रहन सक्दैन भनेपछि दलतन्त्र चलेको छ। कुरो त हामीले उठाइरहेछौँ, तपाईँ त उहाँहरूले भन्ने भनेको त्यो ढोङ्गी कुरा मात्रै हो। हिजै मात्र पनि एउटा पार्टीका प्रचार विभाग का एकजना केन्द्रीय सदस्य भन्दै हुनुहुन्थ्यो कि चाहिँ नि त्यो फेसबुकमा टिप्पणी गरेर हामीलाई आलोचना गरेर हुँदैन, काङ्ग्रेसको ठाउँमा बहस गर्नुहोस्, चिन्तन गर्नुहोस्, काङ्ग्रेसभित्र किन यो आवाज उठ्यो, हामीले किन कुलबहादुर गुरुङ आज 93 वर्षमा हुनुहुन्छ, उहाँको नेतृत्वमा 9-9 जना काङ्ग्रेसले के बौलाएर त्यो वक्तव्य निकाले हो? हामी काङ्ग्रेसमा केही ठाउँ नपाएर निकाले हो वक्तव्य? देश र जनताको आवाजलाई सुनेर बीपी कोइरालाको विचार र चिन्तनबाट गदगद हुँदै प्रभावित हुँदै काङ्ग्रेस गलत बाटोमा गएको छ, काङ्ग्रेस सच्चियोस्, काङ्ग्रेसले रोड करेक्सन गरोस्। काङ्ग्रेस केवल प्रजातान्त्रिक दल, एउटा दल मात्रै पनि होइन केशवजी, यो दलहरूको पनि दल हो। यसले त देशको गार्जियनसिप लिनुपर्छ। हिजो हरेक आन्दोलनको परिवर्तन काङ्ग्रेसले गरेको थियो, हेर्नुहोस् अब यो पछिल्लो आन्दोलनमा काङ्ग्रेस छैन, काङ्ग्रेस विहीनको आन्दोलन हुँदैछ। त्यसैले काङ्ग्रेस विहीन
त्यही त अलिकति त्यो मत चाहिँ बढ्दै गएपछि फेरि कुनै निर्वाचनहरूमा यसो निर्वाचन जित्न सकिन्छ कि, उम्मेदवार बन्न सकिन्छ कि भनेर पो चर्काइरहेछन् भन्छन् क्या कतिपयले चाहिँ।
त्यो बेकार कुरो। 87 वर्षको त्यो 87 वर्षको नौरा सुवेदीलाई के स्वार्थ? उनका छोराछोरी पनि राजनीतिमा छैन, कसैलाई टिकट लिनु पनि छैन, अब उनलाई प्रधानमन्त्री पनि बन्नु छैन, जे जे बन्नु भने पञ्चायतमै बनिसक्नु भएको छ भने त्यो 87 वर्षको बुढालाई के कारणले यो के हुटुटीले के चाहनाले त्यो आन्दोलन नेतृत्व गरे?
त्यसो
अनि सबैलाई एउटै किताब राखेर तपाईँ आरोप लगाइदिने, प्रश्न मात्रै प्रश्न गर्ने केशवजी?
त्यसो त्यसो भए अन्तिममा भनिदिनुहोस् त, तपाईँहरूको पार्टीभित्रै एक स्वर भइसकेको छैन यो विषयमा, पुनर्स्थापित हुन्छ भन्नेमा तपाईँ आफू चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
मेरो इन्ट्युसनले, मेरो भित्री भावनाले यदि त्यो हुँदैन भने एक मान्छेमा जम्मैमा मान्छेमा राजनीतिक दलका मान्छेहरूमा सबै बिस्तारै रिभिजिट गर्दै आएका छन्। हिजो गल्ती भयो, काहीँ न काहीँ एउटा गार्जियन छ। राजनीतिक दल त बरु दलको विचार सिद्धान्त आफ्नो सत्ता स्वार्थमा प्रधानमन्त्री बन्नका लागि कति गुहार गर्छन्। काहीँ विदेश गयो भने मलाई प्रधानमन्त्री, राजदूतलाई भेटेर मलाई प्रधानमन्त्री बनाइदियो भने गिरगिराट गर्छन् होइन। पूर्व निर्वाचन आयोगका प्रमुख आयुक्त पोखरेलजीको तपाईँ त्यो धारणा कति बाहिर सामाजिक सञ्जालमै भाइरल छ भने हाम्रो हैसियत के छ? त्यसैले कमसेकम पनि एउटा गार्जियन देशको यो देश जसले अङ्ग्रेजको त्यो दबदबा भएको बेला नेपाल निर्माण गर्यो, 22-24 राष्ट्रलाई निर्माण गरेर नेपाल भन्ने राज्य छ र आज हामी नेपाली भनेर बसिरहेका छौँ भने त्यो एउटा इन्स्टिट्युसनलाई काहीँ न काहीँ राखेर एउटा गार्जियन्सको रूपमा राख्यो भने कमसेकम कहिलेकाहीँ जस्तो विद्या भण्डारीले कमसेकम एउटा नागरिकता विधेयकमा त बरु अडान लिएकी थिइन्, त्यही विद्या भण्डारीले चटक्क सही गरेर अब नयाँ संसद गठन भइसकेको छ।
म नयाँ संसदबाट आओस् भनेर त्यो मेरो रामचन्द्र पौडेलले भन्न सक्नुहुन्थ्यो नवनिर्वाचित राष्ट्रपतिले। अनि विद्या भण्डारीको कार्ड चटक्क गरेर त्यहीँ सही गरेँ। त्योभन्दा लज्जास्पद पनि राजनीतिक दलहरू यसरी बहकिन्छन्, देशको स्वार्थ राष्ट्रियताको मूल्यमा पनि चुक्छन्, किनभने यिनीहरूलाई पहिला सत्ता प्यारो हुन्छ, प्रधानमन्त्री बन्नु छ, केही थान मन्त्री बन्नु छ, केही थान आफ्नो मान्छेलाई राजदूत बनाउँछ, केहीलाई जीएम र चेयरम्यान बनाउनु छ। तर बीपीले त्यसै भने होइन, राज संस्था भनेको राजा भनेको जति राष्ट्रवादी शक्ति हुँदैन, किन देश रह्यो भने राजा रहन्छ, राजनीतिक दल त आउँछन् जान्छ, नयाँ दल हुन्छ, नेता हुन्छ, राज संस्था त सधैँ स्थायी शक्ति हुन्छ। त्यस कारण उनलाई देश चाहिन्छ। त्यस कारण राज संस्थालाई काहीँ न काहीँ स्पेस दिउँ, देश बचाउँ। नेपाल जस्तो हामी वैदिक सनातन धर्म संस्कृति भएको देशमा यस्ता हाम्रो परम्परालाई बचाउन लागि, हाम्रो मौलिक पहिचानलाई, नेपाली पहिचानलाई बचाउनको लागि पनि, राष्ट्र बचाउनको लागि पनि काहीँ न काहीँ त्यो संस्थालाई, त्यो इन्स्टिट्युसनलाई स्थान दिनुपर्छ भनेर नै बीपी कोइरालाले राजाभन्दा मेरो माथि घाँटी, प्रजातन्त्रको लागि लडाइँ बरु हामी लड्दै गरौँला, तर राष्ट्र सङ्कट छ, सङ्कटका लागि मेरो र म राजासँग मिल्न तयार छु भनेर प्रस्ताव गरे हो नि त। राजाको प्रस्तावलाई राज संस्थाले सुनेन, अन्तत राज संस्था गयो। आज
भनेको त्यो विश्वास लागेको छ तपाईँलाई यो पुनर्स्थापित हुन्छ भन्ने चाहिँ?
आज नेपाली कङ्ग्रेसले राजा ज्ञानेन्द्रले वैशाख 11 गतेको त्यो मेलमिलापको प्रस्ताव, हिजोको चाहिँ म त्यो बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको प्रस्ताव जस्तै उनले पनि सबै राजनीतिक शक्तिलाई मिलेर देश बचाउँ भनेर प्रस्तावलाई यदि सुन्दैनन् भने यो देश सङ्कटतर्फ जान्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।